मैले तपाईँहरूलाई लास्ट टाइमको क्लासमा चाहिँ पछिल्लो पटक वुडको बारेमा पढाएको थिएँ। त्यतिखेर मैले तपाईँहरूलाई के भनेको थिएँ फर्स्टमा भने हामीले पोलाइटली आफ्नो इच्छा व्यक्त गर्नको लागि वुडको प्रयोग गर्न सक्छौँ, वुड लाइक टु प्रयोग गरेर। जस्तै पोलाइट डिजायर के, पहिला म रिभिजन गर्छु है लास्ट टाइम पढाएको, सबैले हेर्नुहोस् है, अनि म आजको नयाँ टपिक पनि पढाउँछु। लास्ट टाइम पढाएको कुरा मैले रिभिजन गर्दैछु। पोलाइट डिजायर भनेको पोलाइटली म चाहन्छु, एकदम रेस्पेक्टफुल वेमा बोल्दा चाहन्छु, म तिमीलाई भेट्न चाहन्छु, I would like to meet you, म तिमीलाई भेट्न चाहन्छु, तिमीलाई भेट्न चाहन्छु। यो कस्तो भयो भने पोलाइटली तपाईँले चाहिँ एकदमै रेस्पेक्टफुल वेमा आफ्नो इच्छा व्यक्त गर्नुभयो। यसो त तपाईँले I want to meet you भन्न पनि सक्नुहुन्छ, म तिमीलाई भेट्न चाहन्छु भनेर यसरी I want to meet you भन्न पनि सक्नुहुन्छ। तर यो कस्तो भयो, डाइरेक्ट भयो क्या, यो डाइरेक्ट भयो, बुझ्नुभयो नि। तर माथिको के भयो भने पोलाइट डिजायर भयो। पोलाइटली तपाईँले चाहन्छु भन्दा I would like to plus verb one प्रयोग गर्नुहुन्छ। हामी चाहन्छौँ, we would like to come there, हामी त्यहाँ आउन चाहन्छौँ। लास्ट टाइम मैले यो सिकाएको है, मैले रिभिजन गराइरहेको छु। We would like to come there, हामीहरू त्यहाँ आउन चाहन्छौँ। We would like to come there, हामीहरू त्यहाँ आउन चाहन्छौँ। मैले गीत गाउन चाहन्छु भन्नुहोस् त।
I would like to sing a song.
I would like to sing a song.
Singing a song.
I would sing a
I would like to
Like to
I would like to sing a song, चाहन्छु। यसरी मैले चाहन्छु, यस्तो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भनेर भन्दा लास्ट टाइम मैले सिकाएको थिएँ, हामीले वुड लाइक टुको प्रयोग गर्छौँ, पोलाइट डिजायरको लागि हामीले प्रयोग गर्छौँ, होइन। म तिमीसँग कुरा गर्न चाहन्छु, I would like to talk to you. उनी मसँग जान चाहन्छन्, she would like to go with me, होइन। एउटा यो भयो, मैले लास्ट टाइम सिकाएको रिभिजन गर्दैछु है त। अर्को मैले के सिकाएको थिएँ, हामीले भाषामा बोल्दाखेरि पोलाइटली कसैलाई चाहिँ यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, त्यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि भनेर पोलाइट वेमा तपाईँले रिक्वेस्ट गर्दाखेरि would you mind plus ING प्रयोग गर्नुपर्छ भनेर सिकाएको थिएँ है। Would you mind plus ING.
Would you mind?
यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, त्यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यसो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, त्यसो गर्ने कष्ट गर्नुहुन्थ्यो कि भनेर भन्दाखेरि तपाईँले प्रयोग गर्नुपर्छ वुड you mind, होइन। तपाईँले सबैले बोर्डमा हेरेछु त, म लास्ट टाइम पढाएको would you mind plus ING. हामीले भाषामा अहिले हामीले इङ्ग्लिस सिकिरहेको होइन है, भाषा सिकिरहेको। बोल्दाखेरि कसैलाई हामीले पोलाइट वेमा केही कुरा गर्नको लागि रिक्वेस्ट गर्दैछौँ भने वुड you mind, एकदम पोलाइटली, जस्तै would you mind speaking slowly please, would you mind speaking, होइन, कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, would you mind speaking slowly please, कृपया बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, बिस्तारै बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि भन्नुहोस् त, कृपया यहाँ आउने कष्ट गर्नुहुन्थ्यो कि भन्नुहोस् त।
Would you mind
Would you mind come here?
Come here, please?
Would you mind?
Would you mind?
Would you mind coming here, please?
Coming here, please.
Would you mind coming here, please?
Would you mind
Would you mind coming here, please?
तपाईँले यसरी चाहिँ पहिला फिल गर्नुहोस् क्या, हामीले यस्तो बोल्छौँ यस्तो वाक्यहरू नेपालीमा पनि। Would you mind coming here please, तपाईँले पोलाइटली कसैलाई तपाईँले रिक्वेस्ट गर्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ। Would you mind, would you mind, this is what you have to understand. यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि। यो ह्यान्ड रेज गर्नुभएको छ तर नाम चाहिँ मिलिरहेको छैन है। मैले नाम नमिल्दाखेरि पहिले रिमुभ गर्छु, फेरि तपाईँले उता ह्यान्ड रेज गर्ने, मैले उताबाट रिमुभ गर्ने हुनसक्छ है नाम मिलेन भने। अब यहाँ हेर्नुहोस् त, जस्तै would you mind, would you mind, तपाईँले यस्तो गर्ने कष्ट गर्नुहुन्थ्यो कि, यो गर्ने कष्ट गर्नुहुन्थ्यो कि भन्दा लास्ट टाइम मैले यो सिकाएको थिएँ। नआत्तिनुहोस् है विद्यार्थीहरू, बिस्तारै पढ्ने हो। सम्झिनुहोस्, काठमाडौँबाट बागलुङको लागि साझा बस छुट्यो, अब साझा बस बिस्तारै चल्छ, तर तपाईँले ठाउँमा पुऱ्याउँछ, फेरि याद गर्नु होला, त्रिशुलीमा झार्दैन यो बसले, ठाउँमै पुऱ्याउँछ। तर यति कुरा हो कि अलि ढिलो पुगिन्छ, अरू बस छिटै जान्छन्, साझा बस बिहान 11 बजे 10 बजीतिर पुग्छ नि, त्यस्तै, तर सेफ तरिकाले पुग्छ। त्यस्तै हो मेरो क्लास चाहिँ। अब तपाईँले पोलाइट रिक्वेस्टमा प्रयोग गर्नुभयो। अब तपाईँले पोलाइटली कसैलाई तपाईँले हजुर, मैले यसो गरेँ तपाईँले माइन्ड त गर्नुहुन्न नि, मैले तपाईँको मोबाइल प्रयोग गरेँ भने तपाईँले माइन्ड त गर्नुहुन्न नि भनेर भन्दा हामी के भन्ने? ल भन्नुहोस्, वुड you mind यदि मोबाइल प्रयोग गरेँ भने, if I use, यो पनि हामीले प्रयोग गर्न मिल्छ।
If I used you
Your phone.
Your mobile.
You mind if I use your mobile?
यदि मैले तपाईँको मोबाइल प्रयोग गरेँ भने तपाईँले माइन्ड त गर्नुहुन्न नि, तपाईँ अप्ठ्यारो त हुन्न नि। यो टाइपको सेन्टेन्सहरू पनि हामीले युज गरेर आउँछौँ। मैले लास्ट टाइम तपाईँलाई यो कुराहरू गरेको थिएँ। र अर्को टपिक के थियो भने मैले लास्ट टाइम पढाएको, तपाईँको घरमा म आएँ, तपाईँले मलाई सर पानी पिउनुहुन्छ भनेर सोध्नुहुन्छ नि, पानी अफर गर्नुहुन्छ नि, के तपाईँ पानी पिउन चाहनुहुन्छ भनेर सोध्नुहुन्छ नि। त्यो अफर गर्दाखेरि र तपाईँले मलाई कहिलेकाहीँ अथवा हामीले अरूलाई कहिलेकाहीँ नाच्नको लागि अफर गर्छौँ होइन। अस्ति भर्खरै हाम्रो आइएल्सको रिजल्ट आयो, विद्यार्थीहरूले पार्टी गर्नुभएको थियो, मलाई बोलाउनु भएको थियो, म गएँ। त्यहाँ विद्यार्थी, म त खासै नाच्ने मान्छे त होइन, तर विद्यार्थीले के भन्नुभयो, would you like to join dance with us, would you like to dance with us भन्नुभयो। त्यो भनेको के हो त? Would you like to dance with us भनेको त उहाँहरूले मलाई डान्स गर्नको लागि इन्भाइट गरेको हो नि त, होइन र? निमन्त्रणा दिएको, डान्स गर्नको लागि मलाई इन्भाइट गर्नुभएको। यसरी हामीले कसैलाई केही कुराको लागि इन्भाइट गऱ्यौँ, अफर गऱ्यौँ, केही कुरा अफर गऱ्यौँ। Would you like some coffee? Would you like some coffee? Would you like to have coffee? Verb आयो भने टु have प्रयोग गर्ने, लास्ट टाइम मैले सिकाएको थिएँ। तपाईँले इन्भाइट गर्दा, केही कुराको लागि इन्भाइट गर्दा, अफर गर्दा प्रयोग गर्न सक्नुहुन्छ। लास्ट टाइम मैले सिकाएको थिएँ। र अर्को एउटा कुरा थियो, हामीले पास्ट ह्याबिटमा, पास्टमा मैले यो उमेरमा यस्तो गर्थेँ, यो बेलामा यस्तो गर्थेँ, त्यो बेलामा यस्तो गर्थेँ, यसो गर्थेँ, त्यसो गर्थेँ भनेर भन्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ। सानोमा म फुटबल खेल्थेँ अरे, सानोमा फुटबल खेल्थेँ। I would play football when I was a child. I would play football when I was a child. म बच्चा हुँदा फुटबल खेल्थेँ, बच्चामा फुटबल खेल्थेँ, त्यतिखेर फुटबल खेल्थेँ, जब म बच्चा थिएँ नि त्यतिखेर म फुटबल खेल्थेँ, बच्चा हुँदा फुटबल खेल्थेँ। यो पार्टमा पनि हामीले पढेको हो होइन, वुडलाई हामीले पास्ट ह्याबिटको रूपमा पनि पढेको हो है। अनि मैले तपाईँलाई अर्को सिकाएको थिएँ, इमेजिनरी कन्डिसनमा वुडलाई कसरी प्रयोग गर्ने। जस्तै हामीले इमेजिनेसन कहिलेकाहीँ यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो भए यस्तो हुन्थ्यो, समय भएको भए आउँथेँ, त्यहाँ आएको भए तिमीलाई सहयोग गर्थेँ, यस्तो भएको भए यस्तो गर्थेँ, त्यस्तो भएको भए यस्तो गर्थेँ, यसो भएको भए यसो गर्थेँ, त्यसो भएको भए यसो गर्थेँ भन्दा हामीले कन्डिसनल सेन्टेन्समा, सेकेन्ड कन्डिसनल सेन्टेन्समा इमेजिनरी सिचुएसन, समय भएको भए आउँथेँ, if I had time I would come there, पैसा भएको भए दिन्थेँ, if I had money I would give you, भएको भए दिन्थेँ भन्ने सेन्समा हामीले कसरी प्रयोग गर्ने भनेर मैले तपाईँलाई सिकाएको थिएँ है। र अर्को थियो हाम्रो जस्तै यस्तो भएको भए यस्तो हुन्थ्यो, जुन भएन, पछि त हुन्छ नि हामीलाई। यदि मैले राम्रोसँग पढेको भए, if I had studied well, यदि मैले राम्रोसँग पढेको भए I would have passed the exam, मैले इक्जाम पास गरेको हुन्थेँ। बोर्डमा हेरिछ त सबैले, if I had studied well, यदि मैले राम्रोसँग पढेको थिएँ भने परीक्षा पास गरेको हुन्थेँ। I would have passed the exam, मैले परीक्षा पास गरेको हुन्थेँ। अब मलाई रिग्रेट भयो नि त, पछि त भयो नि त, मैले पढिनँ त, पढिनँ, पछि त भयो, फेल भएँ, तर पढेको भए त म पास भएको हुन्थेँ। यो टाइपको सेन्टेन्सहरू पनि मैले सिकाएको थिएँ। यस्तो भएको भए यस्तो भएको हुन्थ्यो। कहिलेकाहीँ मलाई पछुतो हुन्छ के, समयमा विदेश गएको भए मैले पनि धेरै पैसा कमाएको हुन्थेँ भन्थेँ। If I had gone abroad on time, I would also have earned a lot of money. होइन, पछुतो हुन्छ नि त, यस्तो भएको भए यस्तो भएको हुन्थ्यो, यो भएको भए त्यो भएको हुन्थ्यो, जुन कुरा भएन तर भएको भए हुन्थ्यो भन्ने सेन्समा। र अर्को हामीले के गरेको थियौँ, योभन्दा त्यो गर्न चाहन्छु, योभन्दा त्यो, वुड रादर, म फुटबल खेल्न भन्दा भलिबल खेल्न चाहन्छु, यस्तो गर्न भन्दा म त्यस्तो गर्न चाहन्छु भनेर एउटालाई भन्दा अर्कोलाई प्राथमिकतामा राखेर बोल्दा के, I would rather meet Ram than meet Shyam, मैले श्यामलाई भेट्न भन्दा रामलाई भेट्न चाहन्छु। I would rather play football than play volleyball, म भलिबल भन्दा फुटबल खेल्न चाहन्छु। यस्तो गर्न भन्दा त्यस्तो गर्न चाहन्छु, त्यो गर्न भन्दा यो गर्न चाहन्छु भन्ने सेन्समा सिकाएको थिएँ।
अहिले हामी बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा छौँ। यो हाम्रो रातिको क्लास हो, सेकेन्ड लास्ट क्लास है। र मैले तपाईँलाई लास्ट टाइम वुडको बारेमा पढाएको थिएँ। अहिले हाम्रो टार्गेट भनेको वाक्य बनाउन सिक्ने हो, मनको कुरा अङ्ग्रेजीमा उतार्ने हो, शब्दमा होइन, चित्रमा पढ्ने हो, भावनामा पढ्ने हो, वाक्यलाई जीवन दिने हो। वाक्यलाई जीवन दिने भनेको हाम्रा गतिविधिलाई भाषामा ल्याउने हो। महाभारत पढ्न आवश्यक छैन हामीलाई, हामीले जे बोल्छौँ त्यही कुरा हामीले पढ्ने हो। ओके, जस्तै अब आजको टपिकमा चाहिँ हामीले विसको कुरा हुन्छ। यस्तो भइदिए हुन्थ्यो, ऊ यहाँ आइदिए हुन्थ्यो, उसले यस्तो गरिदिए हुन्थ्यो। कहिलेकाहीँ हामीलाई इच्छा हुन्छ नि, फलानुले यस्तो गरिदिए हुन्थ्यो मेरो लागि, उसले मलाई यस्तो गरिदिए हुन्थ्यो, उसले मलाई बुझिदिए हुन्थ्यो, उसले मलाई सहयोग गरिदिए हुन्थ्यो, उसले मेरो लागि पैसा जम्मा गरिदिए हुन्थ्यो, उसले त्यो काम गरिदिए हुन्थ्यो। हामीले केही कुरा विस गर्छौँ नि विद्यार्थीहरू। बोर्डमा हेर्नुहोस् त, सबैले बोर्डमा हेर्नुहोस्। Okay, wish would plus verb one, बोर्डमा हेर्नुहोस् ल। यो स्ट्रक्चर प्रयोग गर्नु पर्यो है सबैले। उसले यस्तो गरिदिए हुन्थ्यो, तपाईँले इच्छा गरेको के, यस्तो गरिदिए हुन्थ्यो उसले, त्यस्तो गरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो भनेर तपाईँले विस गर्नुहुन्छ नि केही कुरा। जस्तै ऊ यहाँ आइदिए हुन्थ्यो, I wish you would come here. ऊ यहाँ आइदिए हुन्थ्यो, तपाईँले इच्छा गर्नुभएको क्या, ऊ यहाँ आइदिए हुन्थ्यो। हामीले कहिलेकाहीँ यस्तो भावनाहरू व्यक्त गर्छौँ नि, यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो। ल लेख्नुहोस् त, आज त वाक्यहरू लेख्नु भएकै छैन। ल अब क्लास सुरु भयो है हाम्रो आजको topic. Okay, good evening sir and all my friends. Okay Sajan, thank you. ल सबैले प्लिज एभ्री वान, ल लेख्नुहोस् त बाँकी एक घन्टा तपाईँले विस गर्नुहोस् त, यस्तो गरिदिए हुन्थ्यो, मेरो गर्लफ्रेन्डले मेरो भावना बुझिदिए हुन्थ्यो। लेख्नुहोस् ल, गर्लफ्रेन्ड हुनेहरूले, श्रीमान हुनेहरूले मेरो श्रीमानले मेरो भावना बुझिदिए हुन्थ्यो, श्रीमती हुनेहरूले मेरो श्रीमतीले मेरो भावना बुझिदिए हुन्थ्यो। फिलिङमा पढाउँ क्या, कमन, मनको कुरा आनन्दले लेखाउन, यहाँ केही फरक पर्दैन। अनि बल्ल पढेको कहिले भुलिन्न के, पुष्पा झुकेगा नै, त्यो किन भुलिन्न हामीले भन्दा त्यो सिन हेर्नु न, त्यो हातको पुरा दारीबाट हो, त्यसरी पढ्नुपर्छ कि पढ्ने पनि पुरा रग रगमा पढ्नुपर्छ क्या, अनि बल्ल भुलिन्न। यस्तो भइदिए हुन्थ्यो, उनले मलाई सहयोग गरिदिए हुन्थ्यो। I wish she would help me, उनले मलाई सहयोग गरिदिए हुन्थ्यो। I wish she would help me, होइन? ओके, हामीले विस गर्छौँ यस्तो गरिदिए हुन्थ्यो, वुडलाई हामी प्रयोग गर्दाखेरि ल्याउँछौँ कि भाषामा, यस्तो भइदिए हुन्थ्यो, त्यस्तो भइदिए हुन्थ्यो। होमराज सरले एउटा गीत गाइदिए हुन्थ्यो, एकदमै राम्रो टिचर हुनुहुन्छ नि टिकटकमा एकजना होमराज पौडेल सर, होइन? I wish Homraj sir would sing a song, होइन? I wish Homraj sir would sing a song. Homraj सरले एउटा गीत गाइदिए हुन्थ्यो, त्यो मैले इच्छा गरेको कि, होइन? यसरी हामीले यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो भनेर इच्छा गर्छौँ नि, ओ यसरी हामीले प्रयोग गर्नु पर्यो। ल गुड, I like it, साह्रै राम्रो सेन्टेन्स लेख्नुभयो। मेरो गर्लफ्रेन्डले मेरो भावना बुझिदिए हुन्थ्यो अरे, गुड, I विस यसरी लेख्ने। साह्रै ठुलो पिर छ जस्तो छ मनमा। I wish my girlfriend would understand my feeling. We would understand my feeling. Okay, मेरो गर्लफ्रेन्डले मेरो भावना बुझिदिए हुन्थ्यो। गुड, ओके, यस्तो भइदिए हुन्थ्यो, इच्छा गर्नु भएको के तपाईँले, यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो भन्ने सेन्समा। I wish subject would. Okay, अब यहाँनिर यस्तै गरी हामीले यस्तो गरिदिए हुन्थ्यो, पैसा दिए हुन्थ्यो, तपाईँले मलाई पैसा दिए हुन्थ्यो। I wish you would give me money. Structure हेर्नुहोस् त, subject I wish subject would, इच्छा व्यक्त गर्दाखेरि यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो भन्ने सेन्समा हामीले प्रयोग गर्नु पर्यो, होइन? यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो भन्ने सेन्समा है।
यसमा चाहिँ अगाडि सबैमा आई नै आउँछ सर।
हजुर, आई विस, तपाईँले इच्छा गर्दा यस्तो गरिदिए हुन्थ्यो, त्यो गरिदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो भन्ने सेन्समा, होइन? तपाईँले इच्छा गर्नुभएको के, ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो, बढी बोल्छ, नबोलिदिए हुन्थ्यो, बोलेर बेकारमा हैरान हुन्छ, नबोलिदिए नि हुन्थ्यो नि भनेर तपाईँले इच्छा व्यक्त गर्नुहुन्छ नि, होइन?
ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो, नेगेटिभमा हेर्नुहोस् त, नबोलिदिए हुन्थ्यो भनेर तपाईँले इच्छा गर्नुभएको के, नगइदिए हुन्थ्यो, नगरिदिए हुन्थ्यो, यसो नगरिदिए हुन्थ्यो, त्यसो नगरिदिए। I wish you would not speak there, you would not speak there. ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो, ऊ त्यहाँ नबोलिदिए हुन्थ्यो भन्ने सेन्समा तपाईँले प्रयोग गर्नु। यसो नगरिदिए हुन्थ्यो, त्यसो नगरिदिए हुन्थ्यो। ल म तपाईँहरूको छोटो टेस्ट लिन्छु है त, सबैजना एक्टिभ रहनुहोस् है त, म तपाईँको टेस्ट लिन्छु। ऊ त्यहाँ किन जान्थ्यो होला र, ऊ किन जान्थ्यो होला र भन्छु नि हामी कहिलेकाहीँ, ऊ त्यहाँ किन जान्थ्यो र? Why would he go there?
Why would you go there?
ऊ त्यहाँ किन जान्थ्यो होला र? Why would he go there? किन जान्थ्यो र?
Why would
okay, next one यो, कृपया मलाई पैसा दिनुहुन्थ्यो कि? यो मोर पोलाइट होइन, पोलाइट रिक्वेस्ट मात्रै हो त्यो, वुड you माइन्डवाला होइन है यो, तपाईँले नर्मल्ली रिक्वेस्ट गर्दा कृपया मलाई पैसा दिनुहुन्थ्यो कि? Would you please give me money?
Would you please give me money?
Could you please give me money? Give me money. Yes.
तपाईँले कहिलेकाहीँ बोल्दा Request गर्नु पर्यो, फेरि मोर पोलाइटली आउनु पर्यो भने त फेरि नभुल्नु नि, माइन्डको प्रयोग हुन्छ।
Would you please give me money? Would you mind helping me to do this work?
Would you mind helping me to work? More पोलाइटमा आउनु पर्यो भने फेरि यस्तो गर्ने कष्ट
you
Would you mind helping me to do this work?
गर्नुहुन्थ्यो कि, सहयोग गर्ने कष्ट गर्नुहुन्थ्यो कि, पोलाइटली हामीले प्रेजेन्ट गर्दाखेरि प्रयोग गर्ने होइन। It's okay, यो सजिलो छ विद्यार्थीहरू, यसमा त्यस्तो गाह्रो केही पनि छैन। सेकेन्ड कन्डिसन, त्यहाँ गएँ भने उसले तिमीलाई सहयोग, यदि तिमी त्यहाँ गयौ भने सहयोग गर्थ्यो।
I think
If you went there he would help you.
if
Okay, यसरी हामीले यो पढेकै कुराहरू नै हो होइन, यो हामीले पढ्यौँ। ओके, ल आज अब अर्को टपिक सुरु हुन्छ। Do you have any question? केही प्रश्नहरू छ? भिडियोहरू त हेर्नुहोस्, राम्रोसँग हेर्नुपर्छ है विद्यार्थीहरू, आत्तिनु हुँदैन, बिस्तारै बुझिएन भने सर यहाँनिर समस्या भयो भन्नुहोस्, म तपाईँकै हो कि र तपाईँ मेरो हो, यो कुरा कहिले नभुल्नु होला है। Okay, let me start.
Sir.
Used to. Used to हामीले कक्षा 10मा पढ्दाखेरि मैले सम्झिन्छु, एकजना सर हुनुहुन्थ्यो, उहाँले बाबु यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ भन्दा यसरी गर्नुपर्छ। एसईमा पनि क्वेसन नम्बर 9मा हो कि 8मा हो, नेपाली व्याकरणमा लास्टमा राम घर जा अनि ब्राकेटमा अभ्यस्त भूत भन्दा आउँथ्यो क्या होइन, जाने गर्थ्यो, जान्थ्यो, हो त्यो टाइपको सेन्टेन्स। यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ, पास्टमा गर्ने गर्थेँ, पहिला गर्ने गर्थेँ, अहिले गर्दिनँ। यो युज टु पनि हामीले पढ्नुपर्छ। हामीले भाषामा बोल्दाखेरि मैले यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ, पास्ट हेबिटको लागि प्रयोग गर्छौँ। युज टु, युज टु, उसले यस्तो गर्ने गर्थ्यो, त्यस्तो गर्ने गर्थ्यो, यो गर्ने गर्थ्यो, त्यो गर्ने गर्थ्यो, यसो गर्ने गर्थ्यो, त्यसो गर्ने गर्थ्यो भन्ने सेन्समा बोल्दाखेरि हामीले प्रयोग गर्ने। ऊ त्यहाँ जाने गर्थ्यो, उसले त्यो काम गर्ने गर्थ्यो होइन, यसरी प्रयोग गर्ने। अब तपाईँले गर्ने गर्थ्यो, गर्ने गर्थ्यो, यसो गर्ने गर्थ्यो, त्यसो गर्ने गर्थ्यो, यो गर्ने गर्थेँ, त्यसो गर्ने गर्थेँ, used to. We use used to to talk about past habits. अब विगतमा गर्ने गर्थेँ, अहिले होइन, पहिला गर्ने गर्थेँ, अहिले चाहिँ मैले गर्दिनँ नि, फेरि पहिला चाहिँ गर्थेँ क्या, गर्ने गर्थेँ, यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ भन्ने कुराहरू व्यक्त गर्दाखेरि उसले मलाई अब used to plus verb one, subject plus used to plus verb one. हेर्नुहोस् त, I used to live in village in my childhood. म मेरो बाल्यकालमा गाउँमा बस्ने गर्थेँ, त्यतिखेर बस्ने गर्थेँ। स्ट्याटस पनि देखाउँछ क्या यसले, पास्ट एक्स हेबिट मात्रै होइन, स्ट्याटस पनि देखाउँछ। वुडले चाहिँ पास्ट हेबिट मात्रै देखाउँछ, युज टुले चाहिँ स्ट्याटस र पास्ट हेबिट दुइटै देखाउँछ। यति फरक हो वुड र युज टुमा। फेरि सुन्नुहोस्, वुडले चाहिँ पास्ट हेबिट देखाउँछ, युज टुले चाहिँ पास्ट हेबिट प्लस स्ट्याटस दुइटै देखाउँछ होइन। गर्ने गर्थेँ, यस्तो गर्ने गर्थेँ, यो गर्ने गर्थेँ, त्यो गर्ने गर्थेँ भन्ने सेन्समा हामीले प्रयोग गर्नु पर्यो भाषामा बोल्दाखेरि। ल, could you please write some sentences? ल लेख्नुहोस् त। उसले मलाई सहयोग गर्ने गर्थ्यो। ल भन्नुहोस् त, बोल्नुहोस् बोल्नुहोस्। उसले मलाई सहयोग गर्ने गर्थ्यो।
He used to help me.
He used to help me.
He used to help me.
He used to help me. Good.
उसले मलाई सहयोग गर्ने गर्थ्यो, पहिला पहिला गर्ने गर्थ्यो, अहिले त होइन, पहिला पहिला गर्ने गर्थ्यो, सहयोग गर्ने गर्थ्यो, अहिले गर्दैन, पहिला गर्ने गर्थ्यो, मैले यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ, होइन? म बल्ल बच्चामा फुटबल खेल्ने गर्थेँ। Subject plus used to. Feel गर्नुहोस् है विद्यार्थीहरू, टक्क आफूले के के गर्ने गर्नुहुन्थ्यो त्यो सम्झिनुहोस्। हावामा सेन्टेन्स बनाउने होइन, हावामा पढेर काम छैन। वाक्यलाई जीवन दिन सकिन्न भने नपढे नि हुन्छ। वाक्यलाई
I used to play football.
हो यसरी भन्ने, यी फुटबल खेल्ने गर्थेँ, अहिले त कहाँ खेल्नुहुन्छ र, होइन? अहिले त बुढो हुनुभयो, अब काम गर्नुपर्छ। पहिला पहिला म पनि खेल्ने गर्थेँ sir. I used to play football when I was at school. म स्कुलमा हुँदा नि म पनि फुटबल खेल्ने, म फुटबल खेल्ने गर्थेँ, भएकै कुरा हो, होइन?
I used to dance when I am in school.
When I was at school, म नाच्ने गर्थेँ, म स्कुल जाने गर्थेँ भनेपछि त स्कुल जाने गर्थेँ।
I used to go to school.
I To going.
I used to go to school.
I used to go school when I child.
I used to go to school when I was child.
I was child.
I used to go.
I was
म स्कुल जाने गर्थेँ। I used to go to school. म स्कुल जाने गर्थेँ। उसले मलाई सहयोग गर्ने गर्थ्यो।
He used to help me.
He used to help me.
He used to help me.
Help me.
Used to help me. उसले मलाई सहयोग गर्ने गर्थ्यो। मेरो आमाले खेतमा काम गर्ने गर्नुहुन्थ्यो।
My mother used
My
My mother used
to work in the
mother
to work
field.
Mother used to work in planting.
To work in field.
Used to
My mother
My mother used to work in field.
work in field.
Field.
खेतमा काम गर्ने गर्नुहुन्थ्यो, यस्तो गर्ने गर्नुहुन्थ्यो, त्यस्तो गर्ने गर्नुहुन्थ्यो, पहिला पहिला गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्न, पहिला गर्नुहुन्थ्यो, होइन?
My father used to work Work in the fish.
गर्ने गर्थे, यस्तो गर्ने गर्नुहुन्थ्यो, पहिला पहिला गर्नुहुन्थ्यो, अहिले होइन, पास्ट हेबिट क्या।
Used to work.
I used to play football when I was in sixth class.
When I was in the grade.
Sir, Business गर्नुहुन्थ्यो भन्दा?
हजुर?
बिजनेस गर्नुहुन्थ्यो भन्दा?
Used to do business. Okay. अब उसले मलाई माया गर्ने गर्थ्यो पहिला पहिला, अहिले त गर्दैन। Used to love.
He love me.
He used to love me.
गर्ने गर्थ्यो।
He used to love me.
है।
He
पहिला पहिला पास्ट हेबिट हुन्छ नि, पहिला पहिला हुन्छ नि, उसले मलाई सहयोग गर्ने गर्थ्यो, पहिला पहिला गर्थ्यो, अहिले गर्दैन, सहयोग गर्ने गर्थ्यो।
He love me.
ल लेख्नुहोस् त सबैले वाक्य।
To do business.
We used to play together.
We used to go college.
गर्थेँ, त्यस्तो हामीहरू फुटबल खेल्ने गर्थ्यौँ। We used to play
Play football.
We used to play football.
नेपालमा हुँदा, when we were in Nepal, होइन?
We used to
हामीहरू नेपालमा हुँदा फुटबल खेल्ने गर्थ्यौँ, नेपालमा हुँदा खेल्ने गर्थ्यौँ, अहिले होइन, त्यतिखेर पास्टमा क्या। यसरी यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ, यो गर्ने गर्थेँ, त्यो गर्ने गर्थेँ भन्ने सेन्समा हामीले प्रयोग गर्नु पर्यो। यस्तो गर्ने गर्थेँ, त्यस्तो गर्ने गर्थेँ, पहिला पहिला गर्ने गर्थेँ, अहिले होइन, पास्टमा गर्ने गर्थेँ, यसरी प्रयोग गर्नु।
My mom worked hard when she was young.
यहाँ माथि हेर्नुहोस् त, subject plus used to plus verb one. नभुल्नुहोस् है यो। तपाईँको शरीरमा लुगा जसरी मिलाएर लाउनुहुन्छ नि, चटक्क पर्नुहुन्छ नि सर म्यामहरू, वाक्यको पनि आफ्नो एउटा रूप हुन्छ। तपाईँ जस्तो राम्रो देखिनुपर्छ वाक्य पनि। महसुस गर्नुहोस्, तपाईँले त पढ्नुहुन्छ, महसुस गर्नुहुन्न, म त महसुस गर्छु वाक्यलाई। I feel sentences. म वाक्यहरूलाई महसुस गर्छु। मैले त वाक्यलाई जीवन दिने गर्छु जहिले पनि, वाक्यहरूलाई जहिले पनि सास फेर्ने बनाउँछु। कसरी भन्दा आफ्नो क्रियाकलापलाई भाषामा ल्याएर। I used to play football. म फुटबल खेल्ने गर्थेँ। हो नि, म खेल्ने गर्थेँ, त्यही भएर भनेको। मैले भएकै कुरा भाषामा ल्याउँछु, होइन? ओके, अब यस्तो गर्ने गर्दिनँ थिएँ, पहिला पहिला त गर्ने गर्दिनँ थिएँ, अहिले त गर्छु, पहिला गर्ने गर्दिनँ थिएँ, अहिले त गर्छु, पहिला गर्ने गर्दिनँ थिएँ क्या। पहिला पहिला मैले अनलाइनमा पढाउने गर्दिनँ थिएँ नि त, होइन? एकदिन तपाईँको म्यामले चाहिँ अनलाइनमा एकजनाले पढाएको देख्नुभएछ, सस्तै खोलिदिनु भयो, किनभने उहाँसँग टिम थियो, होइन? पहिला पहिला मैले अनलाइनमा पढाउने गर्दिनँ थिएँ। तपाईँको यहाँ हाम्रो अफिसको हेड म्याम हुनुहुन्छ नि, कृष्णमाया आचार्यजी, उहाँले चाहिँ के गर्नुभयो, एक दिन टिकटक हेर्नु भएको रहेछ, उहाँले सस्तै खोलिदिनु भयो।
अहिले हेर्नुहोस् त, तपाईँ जस्तो यहाँ 1500-1600 विद्यार्थी पढ्छन् होइन, गर्ने गर्दिनथेँ। अब मैले आफूले भन्छु, मैले पढाउने अनलाइनमा पढाउने गर्दिनथेँ। I didn't use to teach on online होइन, मैले अनलाइनमा पढाउने गर्दिनथेँ, पहिला पहिला गर्दिनथेँ नि त। अहिले के छ, रातभरि अनलाइनमा हो पढाउने होइन, बिहानभरि अनलाइनमा हुन्छ क्लास हो। पढाउने गर्दिनथेँ, गर्ने गर्दिनथेँ भन्दा did not use to, गर्ने गर्दिनथेँ। यस्तो गयो हामीहरू।
सर यो नेगेटिभमा भएको भएर चाहिँ युज टु भएको हो।
सर स्ट्रक्चरमै त्यही रुलमै छ हाम्रो युएसई। राम्रोसँग हेरिस्, सबैले हेरिस्यो त, यहाँ हेरिस्यो, देख्नुभयो नि।
हजुर
ओके, युएसई युज, युज्ड होइन, युज मात्रै।
हजुर युज।
ऊ फुटबल खेल्ने गर्दैन थियो भनेपछि त
He did not
He didn't use to play football.
Play football.
ऊ फुटबल खेल्ने गर्दैन थियो, ऊ फुटबल खेल्ने गर्दैन थियो, फुटबल खेल्ने गर्दैन थियो, अहिले खेल्छ, पहिला खेल्ने गर्दैन थियो भनेको क्या होइन, पहिला खेल्ने गर्दैन थियो। उसले मलाई सहयोग गर्ने गर्दैन थियो, अहिले चाहिँ गर्छ।
He did not
He did not use to help me.
He didn't help me.
He didn't use to help me.
He did not use to help me.
To help. उसले मलाई सहयोग गर्ने गर्दैन थियो। मैले गीत गाउने गर्दिन थिएँ भनेपछि त
I didn't use to sing a
I didn't use to sing a song.
A song.
सबैले बोर्डमा हेर्नुहोस् ल।
I don't use to sing a song.
Did not, माथि हेर्नुहोस् त स्ट्रक्चर के छ, मैले भनेको छु नि स्ट्रक्चर नि त subject plus did not use to. मैले गीत गाउने गर्दिन थिएँ, I did not use.
Use.
I didn't use
I didn't use to sing a song.
I didn't use to sing a song.
मैले गीत गाउने गर्दिन थिएँ, गर्ने गाउने गर्थेँ, गाउने गर्दिन थिएँ भनेको अहिले गाउँछु, पहिला गाउने गर्दिन थिएँ होइन।
I did not use to skip class.
हो, त्यस्तो गर्ने गर्दिन थिएँ भन्दा हामीले नेगेटिभमा did not plus verb one, गर्ने गर्दिन थिएँ, अहिले गर्छु, पहिला गर्ने गर्दिन थिएँ भनेर बोल्दाखेरि अब तपाईँले साथीलाई सोध्नुहुन्छ नि, के तिमीले यस्तो गर्ने गर्थ्यौ र त्यस्तो गर्ने गर्थ्यौ भनेर सोध्नुहुन्छ नि।
You
आखिरी तपाईँले गर्ने गर्थ्यौ र गर्थ्यौ कि गर्थेनौ नि पहिला पहिला, यस्तो गर्ने बानी थियो कि थिएन नि तिम्रो पहिला पहिला, यस्तो गर्ने गर्थ्यौ भनेर सोध्न पर्यो।
Did you use
Did you use to fighting a friend? Fight a friend?
के तिमी फुटबल खेल्ने गर्थ्यौ? त्यहाँ बोर्डमा हेर्नुहोस् त, मैले circle गरेको छु नि, did Subject
Did you use to play football?
Used to play football?
Use
Used to play football.
Did you used to work in field?
के तिमी खेतमा काम गर्ने गर्थ्यौ?
Did you
Did you used to
Did you use
Did you use to work in a field?
Do that work?
Work?
Yes.
के तिमी अङ्ग्रेजीमा बोल्ने गर्थ्यौ भनेर सोध्नुहोस् त।
Did you use Speak English?
Did you use to speak in English language?
English?
Yeah.
Did you use
Did you
Speak in English?
Did you use to
Did you use to speak in English?
speak English?
के तिमी अङ्ग्रेजीमा बोल्ने गर्थ्यौ? बोल्ने गर्दैनथ्यौ भनेर सोध्नुहोस् त। के तिमी अङ्ग्रेजीमा बोल्ने गर्दैनथ्यौ भनेर सोध्नुहोस् त।
Didn't use to speak in English?
You didn't use to speak in English?
Didn't you?
Didn't.
Didn't you
Didn't you
Didn't you use to speak in English?
In English?
Didn't you speak English?
Mhm. Yeah. Didn't you use to speak in English? के तिमी अङ्ग्रेजीमा बोल्ने गर्दैनथ्यौ? हामीले यस्तो सेन्टेन्सहरू एकदम बोल्छौँ नि, याद गर्नु भएको छ? हामी यस्तो सेन्टेन्सहरू एकदम बोल्छौँ, वाक्यमा धेरै प्रयोग गरेर आउँछौँ है, धेरै प्रयोग गरेर आउँछौँ। यस्तो गर्ने गर्थ्यौ, यस्तो गर्ने गर्दैनथ्यौ, के उसले तिमीलाई सहयोग गर्ने गर्थ्यो, के उसले तिमीलाई सहयोग गर्ने गर्दैनथ्यो, के तिमी त्यहाँ जाने गर्थ्यौ, के तिमी त्यहाँ जाने गर्दैनथ्यौ, होइन? हामी फिल गर्नु पऱ्यो क्या, हामीले सोधेको इमेजिन गर्नु पऱ्यो अरूलाई। यस्तो गर्ने गर्थ्यौ, त्यस्तो गर्ने गर्थ्यौ, यो गर्ने गर्थ्यौ, त्यो गर्ने गर्थ्यौ भन्ने सेन्समा। ओके, फिल गर्नुहोस् के, वाक्यलाई जीवन दिनुहोस् के, होइन? यस्तो गर्ने गर्थ्यो। अब के उसले पैसा कमाउने गर्थ्यो? Did
Did he used to earn money?
के उसले पैसा कमाउने गर्थ्यो?
Yes, sir.
के उसले पैसा कमाउने गर्दैन थियो?
Didn't he used to earn money?
Didn't
He used to earn money?
Didn't he used to earn money?
Didn't
के उसले पैसा कमाउने गर्दैन थियो? Don't use earphone है, कसैले पनि इयरफोन युज नगर्नु है। Okay, didn't he use to earn money? Okay, यसरी हामीले प्रयोग गर्छौँ। यस्तो गर्ने गर्थ्यौ, त्यस्तो गर्ने गर्दैनथ्यौ, यस्तो गर्ने गर्थ्यौ, त्यो गर्ने गर्थ्यौ, यसो गर्ने गर्थ्यौ, त्यसो गर्ने गर्थ्यौ भनेर हामीले प्रयोग गर्नु पर्यो है। ओके, ल अब तपाईँले वाक्यमा अब यसै गरी बोल्दाखेरि तपाईँले तिमीले के गर्ने गर्थ्यौ, कसरी काम गर्ने गर्थ्यौ, होइन, के तिमी कहाँ बस्ने गर्थ्यौ, होइन, के काम गर्ने गर्थ्यौ, हामी डब्लुएच क्वेसन पनि प्रयोग गर्न मिल्छ। ऊ कहाँ बस्ने गर्थ्यो, ऊ कहाँ काम गर्ने गर्थ्यो, उसले कसरी काम गर्ने गर्थ्यो, ल भन्नुहोस् त। Okay, could you please try? ल,
Where did he used to live before?
ऊ पहिला कहाँ बस्ने गर्थ्यो? ऊ पहिला कहाँ बस्ने गर्थ्यो? Okay, where did
Where did he used to
Where did he
Where did he used to live before?
Used to live before?
Live before?
Used to live before?
पहिला कहाँ बस्ने गर्थ्यो? उसले कसरी काम गर्ने गर्थ्यो भनेपछि त?
How did he used to
How
How did
do
did he used to do work?
he
How did he use to work?
Yeah.
How did he used to work?
Did he used to
work.
Work.
work?
उसले कसरी काम गर्ने गर्थ्यो? उसले कसरी काम गर्ने गर्थ्यो?
Why did he use to work?
ऊ किन आउने गर्थ्यो? ऊ त्यहाँ किन आउने गर्थ्यो? ल भन्नुहोस्।
Why did he used to come there?
Why did he used to come?
There.
Why did he
Why did he used to come?
Why did he used to come here?
To come.
Come here.
लेख्नु सबैले, please you write everyone, write sentence. Okay, please try to write as many sentences as you can. How did he use to work? Good. Why did he use to go there? It's very good. I like it. Okay, you have to just feel गर्नुहोस् है, तपाईँले साथीलाई सोधेको फिल गर्दै लेख्दै गर्नुहोस् प्लिज। ओके, उसले के गर्ने गर्थ्यो, ऊ कहाँ जाने गर्थ्यो, उसले कसरी काम गर्ने गर्थ्यो, उसले किन त्यो काम गर्ने गर्थ्यो। Good, good, good. Okay. Yeah, I like it. Okay. Good, good. सबको राम्रो छ है, it's very good. एकदम एक्टिभ हुनुपर्छ। गुड। युएसई, या। ओके, ल अब मैले तपाईँलाई ब्रेक पछाडि के सिकाउँछु थाहा छ? बानी परेको छ, मेरो यस्तो गर्ने बानी परेको छ, मेरो ह्याबिट छ, मेरो बानी परेको छ भन्दा कसरी भन्ने? नेपालीमा मेरो यस्तो गर्ने बानी परेको छ, मेरो ह्याबिट छ भन्ने कुरा कसरी भन्ने भनेर सिकाउँछु ब्रेक पछाडि। ल, I give you 2 minutes, म तपाईँलाई 2 मिनट दिन्छु, रेस्टरुम गएर आउनुहोस्। Short break.